म त भैँसीसित जङ्गलमा सुतेको 2-3 रात।
ए।
त्यो बोसो आउने बेलामा क्या, भैँसीको भैँसी छोड्यो भने बोसोले त्यो आँगनभरि निकालेर खाइदिने भयो।
अँ। अँ।
भैँसी त छोड्नै भएन।
अँ।
बगालको पछि पछि हिँड्ने, जहाँ रात पर्छ त्यहीँ सुत्ने।
अँ। अँ।
3 रातसम्म त म जङ्गलमा सुतेछु भैँसीसँगै।
ए। अँ।
कहिले भैँसीको माथि गएर सुत्ने, तर भैँसी एकदम बुद्धिमानै हुँदो रहेछ क्या, नअटाइदिने कि मान्छेले नाचिदिने, त्यस्तो पनि छ दिन।
अँ। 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 डर लाग्थ्यो लाग्दैन थियो?
डर लाग्ने त कुरै थिएन बाबु। त्यत्रो भैँसीको बथान ठुलो रुखको मुनि बसेछ, सन बसेछ भैँसीहरू, ठ्याक ठ्याक गरेछ।
अँ। अँ।
आइमीहरू बस्छ नि गोठमा भने, त्यहाँ रोटी बन्ने चलन थियो।
अँ। अँ।
तिनको गोठमा गएर बस्थ्यौँ हामी।
अँ।
ए धेरै त्यसरी बस्नुभन्दा यार अब आइमीसँग बसेपछि अब अलि नराम्रो काम पनि गर्नुपर्छ।
अँ।
त्यसो भयो भने हामी गल्छ, भर्ती हुन्न, ओजनमा पुग्दैन, ज्यान हुन्न, राम्रो हुन्न, मुख राम्रो देख्दैन भनेर हामी धेरै जाने थिएन।
अँ। ए, पहिले त्यसरी माया प्रेम बस्यो कि बसेन नि?
त्यो त बस्यो नि बाबु। उता पारिपट्टि आइमीहरू बसेको अरे गोठमा,
कसरी आदान प्रदान हुन्थ्यो त मायाका शब्दहरू?
यसो यो डाँडाबाट त्यो डाँडा छ र ए ल हो भन्थ्यो कि गुरुङ कुराले।
अँ। अँ।
त्यहाँ सुन्ने के फेरि के छ भने बस है बस बस भन्ने।
अँ। अँ।
उनीहरूले मान्छे पठाउँछ नि लिनु, मान्छे पठाएपछि जान्थ्यो कि हामी।
अँ। अँ।
उनीहरूले रोटीसोटी हाल्ने, खिरहरू पकाउने,
अँ। त आफूले मन परेको मान्छेलाई अगाडि गएर फेस टु फेस देख्दा मन कस्तो हुन्थ्यो नि?
एकदम प्रफुल्ल हुन्थ्यो नि मन त।
अँ।
कतिले त बिहे गर्छ त्यसमा।
अँ।
हामीहरू त्यहाँ गीत गाउन गएको थियो क्या, अनि त्यहीँ एउटा केटीसँग माया प्रेम बस्यो, त्यसैले लिएर आयो भनौँ न।
अँ।
सानो छ कि ठुलो छ, स्याउ पाउनु ठिकै छ भन्ने सानो सानो केटी हुन्थ्यो, त्यो केटीलाई लिएर जान्थ्यो क्या बाहुनहरूको,
अँ। सानो छ कि ठुलो छ, स्याखु बोक्न ठिकै छ।
ठिकै छ त्यस्तो गीत गाउँथ्यो। ए एकदम डर थियो नि बाबु, कतिखेर गोला आउँछ कतिखेर दुश्मनले अट्याक गर्छ भन्ने डर हुन्थ्यो नि।
अँ।
तर पल्टनको कुरा हो बाबु, गाडीको लाइन हिँडेपछि 50-60वटा गाडी हिँड्थ्यो।
अँ।
कानभाइ भन्छ क्या, कानभाइ। अब पुरा त्यो फौजीहरूलाई रासन पानी यताउति कपडा लत्ता लिएर जान्थ्यो क्या।
अँ।
हामी त्यस्तै गाडीमा जान्थ्यो। पाकिस्तानले भुटेर मरेको क्या, पाकिस्तानले नै मरेछ, इन्डियन पनि मरेछ होइन।
अँ। अँ।
त्यो मान्छे त ट्रकमा चाहिँ त्यो मुढो ल्याउँछ नि यहाँ, काठको मुढो, त्यस्तै क्या, चाङ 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 चाङका चाङ।
अँ। काठका मुढाहरू खातै खात बनाएर। अँ। अँ।
फेरि त्यो आर्मी बस्ने ठाउँमा त क्याम्पमा त बङ्गुर पाल्ने चलन छ नि, त्यो बङ्गुरले खाएर फेरि पछि पछि बङ्गुरले के भने मान्छेको मासु खान पाएपछि बानी हुँदो रहेछ, जिउँदो मान्छेले नै मार्दैन क्या।
अँ। अँ। अँ।
दुःख त बेसरी गरे नि बाबु, गोरु धुवाउने गोरु जोत्ने, दुःख नगरेर खानै पाउँदैन।
अँ।
त्यो त लडाइँमा त्यो खाना नपाएर 2-3 दिनसम्म खाना नपाउँदा भोकै हिँड्नुपर्छ नि, त्यो हो सबभन्दा दुःखको दिन।
यस्तो देख्दा मन कस्तो लाग्छ नि भए?
खिन्न हुन्छ नि, खिन्न हुन्छ नि बाबु। बैंसमा त आटो खान्थ्यो मही दहीसँग।
अँ।
अब गोरुमा कमसेकम 25-30वटा भैँसी त जहिले पनि दुहुनु हुन्थ्यो। उहाँ थन्चोको लेकमा बस्ने हामी, आटो मकै ढिँडो सब पकाएर खाने हो कि।
अँ। अँ। ए।
एकदम दुध र चाहिँ त्यो दही हालेर खाइदिएपछि त एकदम मिठो क्या, एकदम बलियो हुने।
अँ।
यत्रो घिउको डल्लासँग ढिँडोको यत्रो डल्ला खाइदिए पनि पचिहाल्थ्यो, आटो खाइदिने पचिहाल्थ्यो।
अँ।
अहिले त पच्दैन बाबु त्यो कुरो त।
अँ। अँ। सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
ढिँडो आटो अलिअलि भात त्यही हो बाबु।
अँ। अँ। अनि कपडा के लाउनुहुन्थ्यो नि तपाईँ सानो हुँदाखेरि?
कपडा त कछार लाउँथ्यो अनि भोटो लाउँथ्यो।
अँ।
आजकल त भोटो देख्दैन, कछार पनि देख्दैन।
अँ। अँ।
भैँसी जङ्गलमा जान्छ आउँछ, दुईवटा खायो आटो पकाएर मजाले। ठुलो ठुलो ग्राउन्ड छ क्या, मैदान छ क्या गाउँमा जङ्गलमा।
अँ। अँ।
त्यो जङ्गल मैदानको चक्कर काट्ने त्यो आटो पचाउनलाई क्या।
अँ।
त्यसको बाद फेरि दगुर्ने, त्यो बिहान खिच्ने, त्यस्तो कामहरू गर्थ्यो नि।
ए, त्यही जङ्गलमै गर्नुहुन्थ्यो?
त्यहीँ जङ्गलमै गर्थ्यो।
अँ।
घाँस काटेर ल्याउँथ्यो, 5 मुठा भारी बोकेर आउने, भैँसी धोएर मजाले खाने।
अँ। अँ। अँ।
अब अहिले चाहिँ त्यो जमाना छैन।
छैन।
गेटमा झुन्डाइन्छ थैलो, अब त्यो दुधवालाले त्यहाँ हालिदिन्छ, त्यो लिएर खाने हो।
अँ।
अहिलेको कुरो र उहिलेको कुरो अलि मिलेन बाबु।
अँ।
उहिले छुट्टै कुरो थियो, अहिले छुट्टै छ।
अँ।
अहिले मोबाइलको जमाना छ, कुरा गर्ने सबै कुरो छुट्टै छ।
अँ।
अहिले जस्तो हामी खिचिरहेको छ यहाँ होइन।
अँ।
बिहानै बादमा बिहानै जान्थ्यो गोरु जोत्नु, आमा पनि बिहानै डोको बोकेर जान्थ्यो।
उम्। उम्।
उनीहरूले दुःख गर्नु गऱ्यो भने बाबु फेरि गाडी दौडेपछि रुख त छोडेर जाने क्या, हिँडे जस्तो लाग्ने,
रुख हिँडे जस्तो लाग्ने। गाडी होइन कि रुख दौडे जस्तो लाग्ने।
दौडे जस्तो लाग्ने।
त्यो पहिलोचोटि गाडी देख्दा कस्तो भएको थियो बा मन?
पहिलोचोटि गर्दा त डराएको थियो हामी त, ओहो के भयो अरे यस्तो यस्तो पनि हिँड्छ भनेर। कहाँ त्यसले त मान्छे बोकेर धुलो उडाउँदै लाने नि,
अनि त्यो रेल देख्दा कस्तो लाग्थ्यो नि?
दङ्गै पऱ्यो नि। त्यत्रो ठुलो रेल च्याक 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 गर्ने, घटो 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 दुःख निकै हो कि।
अँ।
एकदम यो भ्रष्टाचारहरू निर्मूल भएर केही न केही दुःखी गरिबले अलिक काम गऱ्यो भने खुसीले खान पायो भने त्यो त सुन्छ बाबु मलाई।
उम्। उम्। तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनका लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 461औं श्रृङ्खलामा आज हामीले 1995 सालमा कास्कीको तान्चोक कोटमा जन्मेर 24 वर्षमा विवाह गरी दुई सन्तानका पिता 88 वर्षीय मानध्वज गुरुङबासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। पहिलो श्रीमतीको देहान्त भएपछि दोस्रो विवाह 67 वर्षको उमेरमा गर्नुभएका बाले जीवन भोगाई पनि नौलो नै रहेछ। अझ भनौँ, बाका कुरा सुन्दा आङ्नै जिरिङ्ग हुने रहेछ। बाल्य अवस्थामा बा आमाको काममा सहयोग गर्दै कहिले गाउँ, कहिले बेसी त कहिले लेकामा बस्नुभएका बाले लेकामा बस्दा 2-3 रात भैँसीमाथि सुतेर रात कटाउन परेको कुराले सबैको मन चसक्क हुन सक्छ। 18 वर्षको उमेरमा खाली खुट्टा भारतीय सेनामा भर्ती हुन्छु भनेर भारत पस्नुभएका बाले भर्ती भएपछि पाकिस्तान चाइनासँग लड्नु परेको र त्यो लडाइँमा 4-5 दिनसम्म भोकै बस्नु परेको कुराले पनि मन चसक्क हुन सक्छ। त्यो लडाइँमा आफू सँगैका साथी भुइँमा ढल्दा साह्रै मन दुखेको बताउने बाले त्यो बेला गाउँतिर रोदी बस्दा विभिन्न तरुनीसँग माया प्रेम बसेको कुराले सबैलाई रमाइलो लाग्ने नै छ। जीवनमा धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुभएका बाले त्यो बेला धेरै सामाजिक कार्यहरू पनि गर्नुभएको रहेछ। हाल पोखराको लेक साइडमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएका गुरुङबाको मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। त्योभन्दा अगाडि मेरो विनम्र अनुरोध, कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, ठिकै छ बाबु।
अहिले कति वर्षको हुनुभयो?
अहिले म 88 वर्षको भयो।
88 वर्षको।
हजुर,
यो 88 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
स्वास्थ्य त अहिले एकदम खराब छ, म बिमारी हालतमा छु बाबु।
औषधि खाइराख्नुपर्छ?
औषधि खाइरहनुपर्छ।
कति भयो बा यस्तो भएको?
यसो भएको अहिले 2-3 महिना भयो
ए, भनेपछि नियमित रूपमा औषधि खाइराख्नु पर्यो।
औषधि खाइराखेको छ।
अँ
अस्ति मणिपालमा यो त को को छैन र के के निकालेको थियो के अरे, त्यसको रिपोर्ट आएको छैन, अझ भोलिमा आउँछ भन्छ।
अँ अँ अँ
राजभवन लिन जान्छ, तर रिपोर्ट आएको छैन बाबु।
अँ ए, अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा त दाल भात अनि त्यो रोटी, फाबरको रोटी, ढेँडो पनि खान्छु बाबु।
अँ अँ ए, त्यो त्यस्तो खानेकुराहरू तपाईँको बैंसमा खानेकुरा र अहिले यो 88 वर्षमा खानेकुरामा कति फरक आइछ नि बा खानेकुरा?
धेरै फरक छ नि बाबु। बैंसमा त आटो खान्थ्यो, मही दहीसँग।
अँ
अब गोठमा कमसेकम 25-30 वटा भैँसी त जहिले पनि दुहुनुहुन्थ्यो। उहाँ थन्चोको लेकमा बस्ने हामी, आटो मकै ढेँडो सब पकाएर खाने हो कि।
अँ अँ ए
एकदम दुध र चाहिँ त्यो दही हालेर खाइदिएपछि त एकदम मिठो क्या, एकदम बलियो हुने।
अँ अहिले यो 88 वर्षमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि बा अहिले?
अहिले त त्यही हो, यहाँ बजारबाट किनेर ल्याउने गोलभेडाको अचार अनि कोदोको पिठोहरू, गहुँ, त्यो फापरको पिठोहरू मिसाएर ढेँडो बनाएर त्यो मिठो हुन्छ बाबु।
अँ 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 ए, अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि बा तपाईँ?
घरमा बस्दा त अब यसो बिस्तारमा सुतिराख्ने भयो, के गर्ने, काम गर्न सक्दैन, हिँड्नु यो चढ्नु सक्दैन, झर्नु सक्दैन, त्यस्तो हालत छ बाबु।
अँ अँ कहिले कहिले यो घरमा बुढो बा हुनुहुन्छ भनेर अरू वरिपरिका मान्छे भेट्न आउने चाँजो पाँचो कस्तो हुन्छ नि बा?
आउँछ मान्छेहरू, साथीहरू आउँछ कहिले कहिले, आफ्नै दाजुभाइहरू त धेरै छ के अरे यहाँ, भाइहरू पनि आउँछ, छोराहरू छ, राजबहादुर अरू अरू छ, आउँछ सबै।
अँ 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 त्यो अरू भन्दा पनि आफ्नो उमेरका मान्छेहरू आउँदाखेरिमा कस्ता प्रकारका गफहरू गरेर बस्नु मन लाग्छ नि तपाईँलाई, तपाईँको आफ्नै दामालीहरू आउँदाखेरि?
दामालीहरू आउँदा त अहिलेको कुरो र उहिलेको कुरो अलि मिलेन बाबु। उहिले छुट्टै कुरो थियो, अहिले छुट्टै छ। अहिले मोबाइलको जमाना छ, कुरा गर्ने सबै कुरो छुट्टै छ। अहिले जस्तो हामी खेलिरहेको छ यहाँ होइन, त्यस्तै हो।
हाम्रो पालामा हामीले यस्तो यस्तो भोग्यौँ, अहिले हामीले यस्तो यस्तो देख्यौँ भनेर यस्ता कुराहरू कतिको गर्नुहुन्छ नि आफ्ना दामालीहरूसँग?
गर्छ त्यो कुराहरू त।
ए
हाम्रो पालामा चाहिँ अब बिहान जान्थ्यो के अरे, घाँस काटेर ल्याउँथ्यो, 5 मुठा भारी बोकेर आउने, भैँसी धोएर मजाले खाने। अब अहिले चाहिँ त्यो जमाना छैन।
छैन।
गेटमा झुन्डाइन्छ थैलो, अब त्यो दुधवालाले त्यहाँ हालिदिन्छ, त्यो लिएर खाने हो।
त्यही त।
अहिले जमाना त फरक छ नि बाबु।
तपाईँलाई त्यो जमाना मनपर्छ कि यो जमाना मनपर्छ बा?
अब जमाना त विकासको लिहाजले त अहिलेको जमाना यो ठिकै छ, सबै कुरो यहीँ पाउने भयो। त्यो जमाना त जानुपर्छ नि जहाँ पनि,
आफैले दुःख गर्नु पर्थ्यो।
आफूले त गर्नु पर्थ्यो। जमाना त पहिलेको भन्दा अहिलेको ठिक छ नि बाबु।
अनि खानेकुरामा मलाई धेरै मान्छेहरूले, धेरै तपाईँ जस्तै बा आमाहरूले भन्नुहुन्छ, हाम्रो पालाका खानेकुरामा स्वाद थियो, शक्ति थियो, अहिले चाहिँ केही पनि भएन, सबै बिख भयो भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन बा?
हो, हाम्रो पालामा त अब यत्रो घिउको डल्लासँग ढिँडोको यत्रो डल्ला खाइदियो भने पचिहाल्थ्यो, आटो खाइदिने पचिहाल्थ्यो। अहिले त पच्दैन बाबु त्यो कुरो त।
तपाईँ जन्मेको कहाँ हो नि बा?
म 1956 सालमा जन्मेको त 38 सालमा के तान्चोक भन्ने गाउँमा हो।
तान्चोकमा।
हजुर,
तपाईँ त जन्मेको घर अलिअलि हुर्केर बुझ्दाखेरि कस्तो थियो त्यो घर?
घर त्यो फोटो यहीँ फोटो छ बाबुभित्र,
ए, प्रायःजसो धनसारे घरहरू, बाटुला घरहरू, ढुङ्गाले छाएका घरहरू, खरले छाएका घरहरू विभिन्न प्रकारका हुने रहेछन्।
ढुङ्गाले छाएको घर हो हाम्रो।
ए, को को हुनुहुन्थ्यो नि त्यो घर?
त्यो घरमा बाउ आमा भाइहरू बहिनीहरू,
तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना?
हाम्रो दाजुभाइ 5जना, दिदीबहिनी 2जना बहिनीहरू।
मान्छे 7जना।
हजुर।
त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख तपाईँले के के देख्नुभयो नि?
ए उनीहरू त बिहानै बा चाहिँ बिहानै जान्थ्यो गोरु जोत्नु, आमा पनि बिहानै डोको बोकेर जान्थ्यो। उनीहरूले दुःख गर्नु गऱ्यो भने बाबु।
आज तपाईँ आफै 88 वर्षको हुनुभयो, पोखराको घरमा तपाईँ र म आज गफ गरेर बसेका छौँ।
हजुर,
यो 88 वर्षमा आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि?
सम्झिँदा सम्झिँदा बाबु के गर्ने, सम्झेर अब आउने कुरो होइन त। अब के
तर पनि सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
बाबाआमाको त अब बाबाआमाले चाहिँ अब एकदम त्यो दुधहरूको एकदम घोर चाहिँ यत्रो कुँडेमा पकाउँथ्यो कि होइन, यत्रो त्यो बुड्कोमा हालेर खाने, लो खाऊ भन्ने खाने, त्यो कुरो याद आउँछ बाबु।
कहिले बाले तपाईँलाई केही कुरा सम्झाएको, आमाले कहिले केही खानेकुरा मिठो बनाएर दिएको, त्यस्ता कुराहरू सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
सम्झिन्छ नि। अब दसैँ तिहारमा आमाले रोटी हाल्थ्यो, त्यो भाइले त्यो भाइटिका लगाउन जान्थ्यो नि, त्यो बेलामा रोटीहरू खुवाउँथ्यो, खुब खुब मिठो क्या, त्यो कुरो सम्झिन्छ बाबु।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
बाँकी टाइममा त उही ढिँडो आटो अलिअलि भात त्यही हो बाबु।
अनि कपडा के लाउनुहुन्थ्यो नि तपाईँ सानो हुँदाखेरि?
कपडा त कछार लाउँथ्यो अनि भोटो लाउँथ्यो। आजकल त भोटो देख्दैन, कछार पनि देख्दैन।
कचार छ, कहीँ कहीँ अलिअलि आफ्नो कल्चर भनेर अलिअलि जोगाएको देखिन्छ।
आजकल त देखाउनलाई
त्यो र्याली स्यालीमा हुँदा केही कार्यक्रम हुँदाखेरि चाहिँ।
त्यति मात्रै लगाउँछ। पहिला त त्यही लगाउँथ्यो होइन, कछार, सेतो कछार सेतो भोटो, अब यहाँसम्म आउने तनु हुन्छ, यस्तो यस्तो तनु लगाउँथ्यो। त्यस्तो चलन थियो पहिला।
सानो सानो हुँदा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
सानसानो हुँदा त अब त्यही हो, भैँसी गोठ बनाउने, सानसानो गोठहरू बनाउने, अब घरहरू बनाउने, त्यस्तो गरेर खेल्थ्यो।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पढ्नु त अलिअलि त पढ्यो बाबु।
उहीँ गाउँमा पढ्नुभयो?
गाउँमै काशी डाँडाको गुरु थियो एउटा, भन भन केटा भन भन भन्थ्यो, त्यो गुरुले पढाउँथ्यो हामीलाई कखा।
तपाईँहरू पढ्दा किताब कस्ता हुन्थे, लेख्ने कुरा कस्ता हुन्थे?
लेख्ने कुरो त बाँसको कलमले लेख्ने, किताब त त्यो सानो यत्रो हुन्थ्यो के अरे, त्यसैमा हुन्थ्यो।
तपाईँहरूको बेलामा त्यहाँ छोरी मान्छेले पढ्न जान्थे जाँदैनथे?
जान्थ्यो, एउटा दुइटा आउँथ्यो,
ए, तपाईँका दिदीबहिनी अरू भाइहरूले पढ्न पाउ?
पढ्यो भइहाल्यो पनि अलिअलि।
ए,
थाइला चाहिँ भाइले त पोखरामै आएर पढ्यो। मल्टिपर्पज हाई स्कुल भन्ने थियो नि बगरमा, टुनिखेलमै, त्यहाँ पढ्यो के अरे।
ए
हामी त भर्ती भएर गयो 1956 सालमा, गोरखपुरमा भर्ती भएर गइहाल्यो।
ए, कति वर्षमा भर्ती हुनुभएको?
भर्ती भएकोमा 18 वर्षमा भर्ती भएको।
18 वर्षमा।
हजुर।
म त भर्ती भएको अझै एकछिनपछि गर्छु। त्यो भर्ती हुनुभन्दा अगाडि त्यही गाउँमा हुर्काउँदै खेल्दै गर्दा अलिअलि बुझ्ने भएपछि, अलिअलि काम गर्न सक्ने भएपछि बाको काममा आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
धेरै सघाउँथ्यो, नसघाए त कुट्थ्यो नि उनीहरूले त, लट्ठी लगाउँथ्यो हेर्नुहोस्।
के के गर्नुहुन्थ्यो?
अब त्यो गोरुको त्यो जौहरू सब सामु भुटेर पकाएर गोरुको प्यारो बोकेर जाने, बाउ त बिहानै जान्थ्यो अरे गोरु जोत्नु। अब प्यारो लगाएर गोरुलाई खुवाउने, अनि त्यो कान्ला खान्ने, कान्लाको छेउटुकोहरू खान्ने, त्यस्तो कामहरू गर्थ्यो अब।
तपाईँको आफ्नै सहोदर भाइसँग मैले अनुमानित एक वर्षभन्दा अलि अगाडितिर कुराकानी गरेका थिएँ। उहाँले भनेका कतिपय कुरा त मैले अहिले म आफैले बिर्सिसकेँ, एउटा दुईवटा कुराहरू याद गरेको छु क्या बा। म लेकमा बसेको थुप्रै भैँसी गोठ थियो, अनि लेकमा बस्थेँ, त्यहाँ विभिन्न भूतहरूले तर्साउँथ्यो भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँले त्यसरी बस्नुभयो बस्नु भएन?
खै भूतको कुरो त मलाई याद छैन, लेकमा त बसेको हो।
त्यो भूतको पनि दुई तिनवटा त्यो के के नाम भएका भन्नुभएको थियो मलाई। त्यो एउटा चाहिँ भैँसीको पछाडिबाट सबै आन्द्रा निकालेर खाइदिने के हो, त्यो एउटा त्यो आउँथ्यो, त्यो भूत होइन कि त्यस्तो जनावर हुन्थ्यो।
ए त्यो बोसो।
अनि भूत चाहिँ त्यो आगो बलेको बेला के के भन्नुभएको थियो उहाँले, अलि भन्न बिर्सेँ मैले अहिले तपाईँलाई।
त्यो कुरो त मलाई याद छैन बाबु।
तपाईँ बस्नुभयो बस्नु भएन गोठ?
गोठमा बस्यो नि, म त भैँसीसित जङ्गलमा सुतेको 2-3 रात।
ए
त्यो बोसो आउने बेलामा क्या, भैँसी छोड्यो भने बोसोले त्यो आन्द्राभुँडी निकालेर खाइदिने भयो, भैँसी त छोड्नै भएन।
अँ अँ अँ
बगालको पछि पछि हिँड्ने, जहाँ रात पर्छ त्यहीँ सुत्ने।
अँ अँ
3 रातसम्म त म जङ्गलमा सुतेछ भैँसीसँगै।
ए अँ
कहिले भैँसीको माथि गएर सुत्ने, तर भैँसी एकदम बुद्धिमानै हुँदो रहेछ क्या, नअटाइदिने कि मान्छेले नाचिदिने, त्यस्तो पनि छ दिन।
अँ डर लाग्थ्यो लाग्दैन थियो?
डर लाग्ने त कुरै थिएन बाबु। त्यत्रो भैँसीको बथान ठुलो रुखको मुनि बसेछ, सान बसेछ भैँसीहरू, ठ्याक ठ्याक गरेछ, त्यो मुख च्याप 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 गर्दो रहेछ नि त्यो चबाउने।
अँ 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 चबाउने, त्यो पचाउने उसले चाहिँ खाएका कुराहरू। अँ अँ
त्यो गर्ने, त्यसरी बस्यो। कहिले कहिले त्यहाँ अलिअलि निदाउने, त्यसो बाद फेरि अलिअलि उज्यालो भएपछि भैँसीहरू उठ्ने जाने, सर्न जाने क्या, त्यस्तो हुँदो रहेछ भैँसीको जात।
त्यो गोठमा बस्दाखेरि त्यसरी सुत्ने त त्यो 2-3 दिन त भैँसीसँग सुत्नुभयो, त्यसको अलावा सुत्ने कसरी चाँजो पाँजो मिलाउनुहुन्थ्यो अनि खानेकुराहरू के खाएर पेट भर्नुहुन्थ्यो त्यहाँ?
गोठमा त अब खर्च घरबाटै लान्थ्यो कि आटो पिठो मकैहरू चामलहरू अलिअलि लान्थ्यो, त्यही हो अब खानेकुरा।
ए
अनि उहाँ त दुध मही दही हुन्छ के अरे, मजाले खाने, ढिँडो पकायो मजाले खाने अरे, त्यस्तो चलन थियो।
अँ त्यो 18 वर्षको भएपछि अब म लाउरे बन्नुपर्छ भनेर मनमा कसरी त्यो कुरा आएर जानुभयो तपाईँ?
ए त्यो
कसैले जा भन्यो कि आफ्नै मनबाट जानुभयो कि? अँ
होइन, त्यो बेलामा भर्ती हुने चलन थियो के अरे, साथीहरू हामीभन्दा अलि ठुलोहरू पहिला पहिला भर्ती भएर गयो।
अँ अँ
अब तिनीहरू आउँदाखेरि त अब पुतुन लगाउने, चस्मा लगाउने, घडी लगाउने होइन, कमिज जुत्ता चप्पल लगाउने के अरे, त्यो देखेपछि हामीलाई पनि जान मन लाग्यो।
अँ अँ
ए हामी पनि जान्छ यार भर्ती हुनु भनेर बर्खामा भैँसी गोठमा बस्ने, एकदम 9-10 वटा भैँसी दुहुनु हुन्थ्यो के अरे।
अँ अँ
भैँसी जङ्गलमा जान्छ आउँछ, दुईवटा खायो आटो पकाएर मजाले ठुलो ठुलो ग्राउन्ड छ क्या, मैदान छ क्या गाउँमा जङ्गलमा, त्यो जङ्गल मैदानको चक्कर काट्ने, त्यो आटो पचाउनलाई क्या, त्यसको बाद फेरि दगुर्ने, त्यो बिहान खिच्ने, त्यस्तो कामहरू गर्थ्यो नि।
अँ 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 ए त्यही जङ्गलमै गर्नुहुन्थ्यो?
त्यहीँ जङ्गलमै गर्थ्यो।
अँ
साथीहरू हुन्थ्यो हामीहरू, दमतुरीहरू हुन्थ्यो नि।
अँ
ल भाइ अब यसो गरौँ आज भन्यो, कहिले खिर पकाएर खाने, कहिले ढिँडो पकाएर खाने, दगुर्ने मजाले, त्यस्तो काम गर्थ्यो भर्ती हुनलाई क्या, ज्यान कसिलो होस् भनेर।
अँ त्यो भर्ती हुनुभन्दा अगाडि कतिपय तपाईँहरूको समुदायमा क्या भयो, यो गुरुङ समुदायमा भनौँ न, यो रोदी बस्ने प्रचलनहरू धेरै ठाउँमा मैले देखेँ। त्यतिखेर तपाईँको गाउँतिर त्यस्तो थियो कि थिएन?
रोदी बाज्ने चलन त थियो बाबु।
अँ
हामी पनि कहिले कहिले गोठबाट अर्को गोठमा त्यहाँ आइमीहरू बस्छ नि गोठमा पनि, त्यहाँ रोदी बाज्ने चलन थियो।
अँ
तिनको गोठमा गएर बस्थ्यौँ हामी।
अँ
ए धेरै त्यसरी बस्नुहुन्न यार, अब आइमीसँग बसेपछि अब अलि नराम्रो काम पनि गर्नुपर्छ, त्यसो भयो भने हामी गल्छ, भर्ती हुन्न, ओजनमा पुग्दैन, ज्यान हुन्न, राम्रो हुन्न, मुख राम्रो देख्दैन भनेर हामी धेरै जाने थिएन।
अँ ए छोरी मान्छेको पछाडि हिँड्यो भने मेरो शरीर चाहिँ शिथिल हुन्छ, म कमजोर हुन्छु, त्यो भएर त्यसरी नजाने।
हो, नजाने।
अनि त्यसरी नजाँदा नजाँदै पनि कहिले कहिले त मान्छेले नचाहँदा नचाहँदै केही कुराहरू सिर्जना हुन्छ नि बा, कहिले त्यसरी माया प्रेम बस्यो कि बसेन नि?
त्यो त बस्यो नि बाबु। त्यो त उता पारिपट्टि आइमाईहरू बसेको अरे गोठमा बस्यो भन्छ कि हाम्रो गाउँबाट उता पारी त्यहाँ बस्थ्यो। गुरुङसेनीहरू मगर्नेहरू थियो कि अरे उता यहाँ, त्यो त काम हुन्थ्यो।
कसरी आदान प्रदान हुन्थ्यो त मायाका शब्दहरू? त्यतिखेर चिठीमा हुन्थ्यो कि या उसलाई भेटेर हुन्थ्यो कि कसरी हुन्थ्यो बा त्यो कुराकानी?
यसो यो डाँडाबाट त्यो डाँडा छ, ए ल हो भन्थ्यो कि गुरुङ कुराले। त्यहाँ सुन्ने के फेरि के छ भने बस है बस बस भन्ने। अब त्यहाँ उनीहरूले मान्छे पठाउँछ नि लिनु, मान्छे पठाएपछि जान्थ्यो कि हामी। उनीहरूले रोटीसोटी हाल्ने, खिरहरू पकाउने,
त आफूले मन परेको मान्छेलाई अगाडि गएर फेस टु फेस देख्दा मन कस्तो हुन्थ्यो नि?
एकदम प्रफुल्ल हुन्थ्यो नि मन त। कतिले त बिहे गर्छ त्यसमा,
तपाईँले गर्नुभयो गर्नु भएन त्यसरी?
मैले त गरेन।
गर्नु भएन। ए, त्यसपछि तपाईँ भर्ती हुन 18 वर्षको उमेरमा इन्डिया जानुभयो, गोरखपुर जानुभयो।
गोरखपुर गयो।
कसरी जानुभएको थियो बा?
गोरखपुर चाहिँ हाम्रो साइला बाउ थियो, अहिले मरेर गयो, मरिचमान भन्ने। ल भर्ती हुन जाउँ महिला भनेको अरे, हुन्छ भनेर हामीहरू गयो। अब खुसी गयो।
घरकालाई थाहा थियो थाहा थिएन? तपाईँको बा आमालाई?
घरकोलाई त नभनिकन भागेर गएको हामी, भागेर गएको गोरखपुर पुग्यो।
त्यो आफूलाई मनपर्ने मान्छे जो थियो नि महिला, उसलाई भन्नुभएको थियो भन्नुभएको थिएन?
त्यो त ऊ त भेट्ने कुरै भएन नि बाबु, ऊ कहाँ छ कहाँ छ भनेर
भनेपछि कसैलाई पनि थाहा नदिकन जानुभयो।
भागेको
कोही कोही बाबाले भन्नुहुन्छ यसरी आमाको पैसा चोरेर गएको पनि, यसरी बाको पैसा चोरेर गएको पनि भन्नुहुन्थ्यो।
हो।
बाटा खर्च त चाहियो नि त।
सही हो।
तपाईँ कसरी जानुभएको थियो?
पैसा त अलिअलि थियो के अरे बाबु, त्यो बेला 30-35 रुपियाँ भयो, गोरखपुर पुग्थ्यो आउँथ्यो क्या।
ए
30-35 रुपियाँ कोही मामाले दिएको, कोही कसैले दिएको, पहिला पहिला दिनको राखेको थियो, त्यही पैसा लिएर भागेको बाबु।
त्यो एक्लै जानुभएको थियो कि को को जानुभएको थियो तपाईँहरू जाँदाखेरि?
म गएको थिएँ, मेरो दाइ थियो, दाइ गएको थियो, अरू साथीहरू थियो, हामीहरू 5-6 जना मिलेर गएको।
ए, नाम याद छ ती मान्छेहरूको सँगै गएकाको?
मरिचमान, मेरो दाइको नाम सर्वध्वज, अनि कमबहादुर, हामीहरू गएको बाबु।
त्यो जाँदाखेरि अहिले भन्नुभएको थियो नि तपाईँले, लाउरेहरू आउँदा चस्मा लाउने, हातमा घडी लाउने, झोला ब्याग ब्रिफकेस के के हुन्छ बोकेर आउने होइन, अनि खुट्टामा जुत्ता बुट जुत्ता पट्याङ पट्याङ बजाउँदै आउने, त्यस्तो अहिले भन्नुभयो तपाईँले। तपाईँले त्यो जाँदाखेरि जुत्ता चप्पल खुट्टामा लाउनु भएको थियो लाउनु भएको थिएन बा?
खाली खुट्टा हो बाबु,
खाली खुट्टा गोरखपुर जानुभयो।
खाली खुट्टा।
कहाँसम्म हिँडेर जानुभयो, कहाँबाट के चढेर कसरी जानुभएको थियो बा गोरखपुर जाँदा?
यहाँबाट हिँडेर गएको, पोखरा गयो, पोखराबाट माथि त्यो डाँडा चढ्यो, त्यो डाँडाबाट ओह्रालो झऱ्यो, ओह्रालो झरेर रामदी पुग्यो बाबु होइन। रामदीमा त्यो बेलामा पुल थियो ठुलो, अब गीतै गाउँथ्यो, राम राम रामदेवको फुल खस्यो भने बचाउनु नभन भन्ने।
ए
त्यो इन्डियाले बाटो खनेको थियो नि, इन्डियाले बनाएको लोहको पुल अहिले पनि छ त्यो पुल। त्यो पुल चढेर गएको, त्यहाँबाट अलि तल गएपछि त्यो बुटुलको छेउछाउमा पुग्यो क्या, त्यहाँसम्म त्यो गाडी आउँदो रहेछ कि त्यहाँसम्म गोरखपुरबाट गाडीहरू आउँदो रहेछ।
ए ए ए अँ
त्यो भ्वाङ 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 गराउने, अहिले यहाँ मैलोवाला गाडी आउँछ नि, भ्वाङ भ्वाङ गराउने, त्यो गाडीमा चढेर गएको।
अँ अँ
त्यो रुख त यस्तो रुखहरू छ कि फेरि गाडी दौडेपछि रुख त छोडेर जाने क्या, हिँडे जस्तो लाग्ने,
रुख हिँडे जस्तो लाग्ने, गाडी होइन कि रुख दौडे जस्तो लाग्ने।
दौडे जस्तो लाग्ने।
त्यो पहिलोचोटि गाडी देख्दा कस्तो भएको थियो बा मन?
पहिलोचोटि गाडी त डराएको थियो हामी त, ओहो के हो अरे यस्तो यस्तो पनि हिँड्छ भनेर। कहाँ त्यसले त मान्छे बोकेर धुलो उडाउँदै लाने नि, त्यो त थियो बाबु।
ए, त्यसपछि त्यही गाडीमा चढेर तपाईँ गोरखपुर पुग्नुभयो।
त्यो गाडी चढेर हामी भैरवाबाट, बुटोलबाट भैरवा गयो, भैरवाबाट सुनौली, सुनौलीबाट नौतुना गयो, नौतुनामा रेल पाउँछ बाबु, त्यहाँबाट रेल चढेर गएको।
ए, अनि त्यो रेल देख्दा कस्तो लाग्थ्यो नि?
दङ्गै पऱ्यो नि, त्यत्रो ठुलो रेल, छ्याक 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 गर्ने, घटो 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 दुगुर्ने गरी हो कि
त्यो त्यसरी बसमा चढ्दा या त्यो गाडीमा चढ्दा डराउने, रेल देख्दा अचम्म लाग्ने, खुट्टामा फोरा उठाउँदै हिँडेर जानुभएको छ, त्यो घरको याद, आफ्नो मायालुको याद कतिको आउँथ्यो नि त बाटोमा?
होइन बाबु। त्यो त जसरी हुन्छ भर्ती आउन पायो हुन्थ्यो भन्ने मात्रै थियो,
सपना र उद्देश्य भनेको भर्ती हुनु थियो।
यतिको कुरो केही छैन।
ए, अनि भर्ती हुनुभयो, पहिलोचोटि हुनुभयो?
पहिलोचोटि भयो भर्ती।
ए, सबै तपाईँसँग गएका साथीहरू पनि सबै हुनुभयो?
साथीहरू दाइ भएन फर्क्यो, दुई तिनवटा भएन, दुई तिनवटा भयो, कमबहादुर एउटा भयो, परबहादुर भयो, हंसबहादुर भयो, म भयो, अरू हाम्रो दाइ भएन।
ए अँ अँ अँ
त्यो बेला मरिचमान साइला बाबु नै भएन भर्ती फर्क्यो।
ए, भनेपछि दुईजना हुनुभएन, चारजना हुनुभयो।
हामीहरू भर्ती भयो।
तपाईँले तपाईँको पालाको भर्ती हुने तरिका, भर्ती हुँदा के के गरिन्छ, नापजापका कुराहरू होइन, दौडका कुराहरू, त्यो त्यहाँ के के नाप्ने तौल्ने कुराहरू हुन्छ सबै त्यो पनि देख्नुभयो। अलि पछाडिका चरणका तपाईँका छोराहरूका उमेरका पनि केही देख्नुभयो होला, सुन्नुभयो होला, के फरक छ भए यो भर्ती हुने प्रक्रियामा तपाईँको बेला र अहिले बेलामा?
देख्यो। त्यो बेलामा त अलिअलि कपडा सपडा खोल्यो, यहाँ कटु लगाएको थियो के अरे, नाङ्गो निकालेर यसो उभियो, अनि हात यसो गर्ने नि यसो गर्यो, हात साथ हेर्थ्यो, यो औँलीहरू हेर्थ्यो, अनि भर्ती भइहाल्थ्यो। अहिले त आधा तालिम त यहीँ सिधेर जान्छ बाबु।
हो त नि, त्यो दौडेको देख्छु क्या म।
अहिले त डोको बोकेर दुनियाँ अनेक गर्छ अहिले त। त्यसमा चाहिँ नि 30-35 लाख खान्छ अरे पैसा भर्ती हुनलाई।
ए भनेपछि अहिले पैसाको मात्रै कुरा भयो।
आजकल त्यस्तो कुरो छ। अहिले त्यो त सुन्छु बाबु, कुरो त खासमा के हो, खास कुरो त थाहा छैन। पैसा खान्छ पैसा खान्छ, एआरओहरूले पैसा खान्छ भन्दाखेरि के हो के हो।
गोरखपुरमा भर्ती भएपछि तपाईँ कहाँ बस्नुभयो अनि कहाँ जस्तै तपाईँहरूलाई कहाँ लयो, के गर्नुभयो?
गोरखपुरबाट देहरादुन गयो, देहरादुनबाट अहिलेको चाहिँ हाम्रो प्रधानमन्त्री प्रचण्डले चाहिँ माओवादीको ट्रेनिङ गरेको ठाउँ छ नि कैलाना भन्ने, त्यहाँ चाहिँ गोरुको पालोमा घरहरू बनाएको रहेछ। त्यो ठाउँमा गएर हामीले रगरुट तालिम गऱ्यो। त्यहीँ सक्रोचा भन्ने ठाउँमा कसम खायो हामीले। मैले सुन्छु यो माओवादीहरूले तालिम गरेको त्यहीँ हो रे भन्छ कि त्यहाँ।
ए मलाई तपाईँ जस्तै कोही कोही बाहरूले भन्नुभएको छ क्या, यो विशेष गरी अरूको भन्दा पनि यो गुरुङ मगरको बाहरूले मलाई कोही कोहीले एक दुईजनाले भन्नुभएको छ, ट्रेनिङमा गएर ट्रेनिङमा गाह्रो भएर म फर्केर आएँ बाबु, भागेर आएँ, अहिले पेन्सन नपाएर एकदम पछुतो लाहा, एकदम रुन मन लाग्छ भन्नुहुन्थ्यो क्या। तपाईँलाई कहिले त्यो ट्रेनिङमा गाह्रो भएर म घर भागेर जान्छु भने जस्तो भएको थियो भएको थिएन बा?
भएन, टाइममा खाना पाउने, टाइममा सुत्न पाउने, राम्रै थियो।
अनि कति महिनापछि कति वर्षपछि छुट्टीमा आउनुभयो घर?
3 वर्षपछि छुट्टीमा आएको अब।
3 वर्षपछि छुट्टीमा आउनुभयो। त्यो अहिले तपाईँले देखे जस्तै लाउरेहरू जुन गाउँमा आउँथ्यो नि त्यस्तै बनेर आउनुभयो कि तपाईँ छुट्टै केही गरेर आउनुभएको थियो?
होइन, ल्याउन सामान अलिअलि ल्यायो नि। पहिलो छुट्टीमा 1700 मन्दर मूल्य भन्ने त्यो बेलामा पैसालाई 1700 मन्दर मूल्य ल्याएको मैले।
ए
1700 भनेको धेरै भयो त्यो बेलामा। त्यो बेलामा त 100-200 पनि थुप्रो हो नि पैसा। 1700 लिएर आएको थियो, बाबुआमालाई बुझाइदियो। अब उनीहरूले के गर्यो मलाई थाहा छैन।
त्यो 3 वर्षपछि गाउँमा गएर बालाई आमालाई भेट्दा मन कस्तो भएको थियो नि बा?
एकदम खुसी
आमा रुनुभयो रुनु भएन?
रोएको थियो, ए मेरो छोरा आयो भन्थ्यो यो हेर।
के भन्नुभएको थियो? मलाई धेरै बाहरूले भन्नुभएको छ क्या, मेरो आमाले मलाई लाउरे भएको मन नपर्ने, मेरो छोरा मर्छ, मबाट गुम्छ, गुमाउनु पर्छ भनेर आमाले भर्ती हुन दिनु हुँदैन थियो, त्यही भएर म लुकेर गएको भन्ने बाहरू पनि धेरै भेटेको छु क्या मैले।
त्यो कुरो सत्य हो,
लडाइँमा परेर मैले मेरो छोरा गुमाउनुभन्दा बरु म जानै दिन्न भन्ने सोच हो नि माया ममताले गर्दा।
त्यो कुरो त सत्य हो।
त्यो ऐ मन पराएको त प्रेमिकालाई भेट्न जानुभयो जानु भएन नि अनि छुट्टी आएको बेलामा?
पछि आएर त्यो प्रेम कता कता गयो, कता अब बिहा भएर गइसक्यो, कहाँ गइगयो कहाँ, अब त्यो कुरो त भुलिगयो, कहाँ कहाँ थाहै छैन।
ए त्यो चाहिँ बिहा भएर गइसकेछ। ए भनेपछि अनि तपाईँले विवाह कति वर्ष गर्नुभयो?
विवाह त मैले पहिलोचोटि दोस्रो छुट्टीमा गरेको अरे बाबु, दोस्रो छुट्टीमा गरेको हो।
दुईवटा छुट्टीमा। त्यतिखेर तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला म 3 वर्ष थियो, 3 6 वर्ष थियो, 18 19 20 21 22 23, 24-25 वर्षमा
18 र 6 24 वर्ष। 24-25 वर्षमा बिहा गर्नुभयो।
बिहा गरेको हो।
कसरी भयो थियो बा बिहाको चाँजो पाँचो?
बिहाको चाँजो पाँचो त वहाँ पारी बिरेटानाभन्दा माथि सार्क्यु गाउँ भन्ने छ, त्यहाँ चाहिँ नि अब चेलीबेटी रहेछ। हामीहरू त्यहाँ गीत गाउन गएको थियो क्या, अनि त्यहीँ एउटा केटीसँग माया प्रेम बस्यो, त्यसैले लिएर आयो भनौँ न।
भन्नाले भगाएर लिएर आउनुभयो।
भगाएर त ल्याएन, पहिला छोरा अब उनीहरूसँग हिमचिम बस्यो के अरे,
लिएर आउँदा बा आमाले के भन्नुभयो?
बाबाआमा त खुसी भयो नि लिएर आयो।
हामीलाई थाहा नदिकन ल्यायो भनेर मन दुखी हुनुभयो भन्नुभयो?
भएन, नाति लिएर आयो, मेरो भाइ गएर लिएर आएको क्या, आफ्नो भाउजूहरू त्यो छोरालाई लिएर आयो।
ए तपाईँले त त्यसरी अब माया प्रेम बसेर छुट्टै बच्चा जन्माएर लिएर आउनुभयो, त्यो भनेको एक प्रकारको सट्यासुटो अन्तर्गत पर्यो होइन, छोटो छोटो मध्येमा पर्यो। खासमा तपाईँहरूको त्यो गाउँमा कल्चर के हुन्छ बा बिहा हुँदाखेरि कसरी हुन्छ त्यो माघी विवाहका कुरा क्या?
कल्चर त गाउँमा त माघी बिहा त हुन्छ नि बाबु, माग्न जान्छ ठेकीमा दही माग्न जाने बेलामा त्यो केटीको घरमा जाँदा दहीको त्यो ठेकीहरू लिएर जान्छ, के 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 लिएर पैसाहरू पनि लान्छ कि। अनि बिहा केटी दिने भयो भने त्यो त्यहाँ निर्णय गर्छ है, केटी दिने भयो भनेपछि ठेकी चाहिँ छोड्छ, केही पैसाहरू पनि दिन्छ। पछि चाहिँ त्यो बिहाको दिन हेरेर फेरि केटी लिन जान्थ्यो क्या, लिएर आउँथ्यो। त्यसरी गर्दै बिहा हाम्रो।
मैले तपाईँकै गाउँमा आउनुभएको एकजना आमा भेटेको थिएँ क्या मैले। उहाँले मलाई के भन्नुभएको थियो भने उहाँको माइत चाहिँ पर्वतको के ठाउँ रहेछ, त्यसरी नै माग्न गएछन्, घरकाले दिएछन्, तर उहाँलाई मन परेन। उहाँ अब त अलि तरुनी नै भएको भनौँ न, 16-17 वर्षकी भएको। अब म यो केटासँग जान्न भनेर सोचे कि उहाँले गएर एउटा कहाँ अरूकै धन्सारमा कि गोठमा कहाँ लुक्नु भएछ। अनि 4-5 जना यतै यो केटा त्यो पक्षका केटाहरूले घिसारेर लिएर आएकन बाबु मलाई बल जबस्ती ए भन्नुभएको थियो। त्यसरी पनि ल्याउने चलन हुन्छ बा?
ल्याउँछ, त्यसरी ल्याउँछ।
ए
त्यो केटी लुकेपछि ल्याउँछ नि, ठिटाहरू हुन्छ के अरे, भाइ दाजु दमतोरीहरू हुन्छन्, त्यसरी लुकेछ यार खोजेर ल्याऊ भन्छ, लिएर आउँछ।
ए अनि अर्को कुरा यो विशेष गरी क्षेत्रीयहरूको भन्दा पनि बाहुनहरूको बढी देखेँ मैले बा, सानो उमेरमा विवाह हुने है, लगभग 6-7 वर्षको 8-9 वर्षको भएपछि छोरी मान्छेको बिहा गरिदिइहाल्ने चलन मैले धेरै देखेँ त्यो बेलामा।
हो, बाहुनको त ठिक। हो हो,
तपाईँहरूको यो गुरुङ समुदायमा अझ विशेष गरी तपाईँको गाउँमा त्यसरी छिटो बिहा गर्ने चलन थियो कि थिएन नि त्यतिखेर?
छैन हाम्रो त। हाम्रो त 17-18 वर्ष जबसम्म उमेर पुग्दैन तबसम्म बिहा हुने थिएन। उमेर पुगे मात्रै बिहा गर्थ्यो।
तपाईँले त्यसरी बाहुनहरूको सानो उमेरमा बिहा भएको देख्नुभयो कि देख्नु भएन?
देखेको थियो हामी त, हामीले गीतै गाउँथ्यो, सानो छ कि ठुलो छ स्याउ पाउनु ठिकै छ भन्ने। सानो सानो केटी हुन्थ्यो, त्यो केटीलाई लिएर जान्थ्यो क्या बाहुनहरूको,
सानो छ कि ठुलो छ स्याखु बोक्न ठिकै छ।
ठिकै छ त्यस्तो गीत गाउँथ्यो, त्यसरी लान्थ्यो बाबु।
ए त्यो त्यसरी लगाएको देख्दा क्या बा, तपाईँहरू त परिपक्व भएपछि अलि बुझ्ने भएपछि अलि छिप्पिएपछि बिहा हुने, त्यसरी सानो उमेरकालाई त्यसरी बिहा गरेको देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
एकदम नरमाइलो लाग्थ्यो बाबु, त्यो घरमा काम गर्नै सक्दैन, अब हाँगेर सोर्नु नसक्नेलाई बिहा गरेर ल्याएर के काम।
दोस्रो छुट्टीमा आएर विवाह गरेर अनि फेरि तपाईँ जानुभयो, इन्डिया जानुभयो।
जानुभयो जानुभयो।
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर म लद्दाखतिर गएको थिएँ बाबु, 1962 सालमा लद्दाखतिर गएको थियो।
लद्दाखतिर।
लद्दाखमा
मैले सुनेको अझै पनि त्यो एरियातिर अलिकति रिक्सी हुन्छ, जे बेला जुन बेला पनि जे पनि हुन्छ भनेर अहिले पनि भन्ने गरिन्छ। तपाईँको बेलामा कस्तो थियो बा त्यहाँ?
ए एकदम डर थियो नि बाबु, कतिखेर गोला आउँछ कतिखेर दुश्मनले अट्याक गर्छ भन्ने डर हुन्थ्यो नि। तर पल्टनको कुरा हो बाबु, गाडीको लाइन हिँडेपछि 50-60वटा गाडी हिँड्थ्यो, कानभाइ भन्छ क्या कानभाइ, अब पुरा त्यो फौजीहरूलाई रासन पानी यताउति कपडा लत्ता लिएर जान्थ्यो क्या। हामी त्यस्तै गाडीमा जान्थ्यो। त्यो ड्राइभरहरू हरामी हुन्छ कि देशीहरू, त्यो भोटेहरूको बाख्रा भेडाहरू हुन्थ्यो, त्यो चाहिँ भेडा समातेर गाडीभित्र हालिदिने, भरे गएर त्यो अलि पानी भएको ठाउँमा काट्ने, मजाले काटेर मासु बनाउने, त्यो गाडीमै पकाउने कि मासु, गाडीमै त्यो स्टोभ राख्छ के अरे, स्टोभमा पकाएर हामीलाई पनि दिन्थ्यो कि लौ खाऊ खाऊ साथी भन्थ्यो, खान्थ्यो।
ए कहिले बा त्यो लडाइँमा जाँदा लडाइँमा पर्दा मन आत्तिने, डराउने, हेत्तेरी म किन लाउरे भएछु भनेर पछुताउने त्यस्तो सिर्जना भयो भएन नि कहिले?
भएन त्यस्तो हुँदैन, सबै साथी जान्छ के अरे, कतिखेर मर्छ भन्ने डर छ, अरूको डर छैन।
तपाईँ कतिवटा लडाइँमा सहभागी हुन पाउनुभयो?
62 सालमा लद्दाखमा लड्यो के अरे बाबु, त्यसको बाद 65 सालमा यता लड्यो, त्यसो 71 सालमा जम्मू काश्मीर छामजोडी भन्ने ठाउँमा लड्यो।
त्यो ती लडाइँमध्येमा तपाईँको मन अलि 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 बढी डराएको, अलि आफूलाई क्या कमजोर महसुस गरेको कुन लडाइँ थियो?
71को लडाइँ थियो नि बाबु। 71मा हामीहरू छामजोडिया भन्ने त्यो पन्जाबमा हो, त्यहाँ गएको थियो कि लडाइँमा। त्यो एउटा मेजर साहब थियो, जितेन्द्र सिंह खड्का भन्ने देहरादुनको मेजर, त्यो चाहिँ आइओ साहब भन्थ्यो हामीले। म चाहिँ आइएनटी हवलदार थिएँ, नक्सा हेर्ने अनि पल्टनलाई दौडाएर लाने। त्यतिखेर हामी गयो, गाडीमा गएर उहाँ ओह्रालियो के अरे, ढेँडानो ढुडुङ गोला चलेछ, गोली चलेछ, त्यहाँ ओह्रालियो। ओह्रालिदिएपछि यसो हेरेँ, त्यो उखुको घारी क्या ठुल्ठुलो उखुको घारीभित्रबाट त्यो पेटन ट्याङ्क भन्ने ठुल्ठुलो ट्याङ्क आजकल त उसमा देख्छ नि,
मुभीहरूमा देख्न पाइन्छ।
मुभीमा टिभीमा देख्छ होइन। त्यो ट्याङ्क मेजर साहब यहाँ उभिएको थियो, त्यसको यतापट्टि म उभिएको थियो। त्यो पाकिस्तानीहरूले चाहिँ पेटन ट्याङ्क लिएर ऊ घरमा लुकेर बसिरहेछ, हामीले त थाहा पाएन। पछि यसो हेरेको त त्यो ट्याङ्कको चाहिँ ब्यारेल हुन्छ कि यति ठुलो गोला हान्ने, त्यो यसो घुम्छ क्या, यसो घुमेको त्यो ब्यारेल यसो घुम्यो क्या ब्यारेल। मैले त ब्यारेल घुमेको देख्यो, अरे यहाँ त ट्याङ्क रहेछ भनेर यसो म अलिकति झुकेर बसेँ। मेजर साहब थाहा छैन, उभिएर बसेको थियो। त्यो ब्यारेल त ठुलो गोलाले हानिदियो क्या, त्यहाँ सानो बन्दुक पनि हुन्छ हान्ने त, तर त्यो गोलाले हानिदियो मेजर साहबलाई। यस्तोमा लागेको, यस्तोमा लागेछ, कम्मरमा लागेको, यता कता गयो, यताको ज्यान कता गयो थाहा पाएन। त्यस्तो त्यही देखेको छ बाबा आँखाले।
त्यो तिनवटा लडाइँमा कुन कुन देशसँग लड्नुभएको थियो तपाईँहरू?
अब 62मा चाइनासँग, 71-65मा चाहिँ पाकिस्तानसँग हो।
पाकिस्तानसँग। मलाई कोही कोही बाबाहरूले भन्नुभएको थियो क्या, यो चाइनिजहरूसँग हिमालतिर गएर लड्दाखेरिका कुराहरू सुनाउनु भएको थियो। यसरी सुरुङ खनेर बस्यौँ, एउटा चाइनिजले चाहिँ मलाई सबैले उनीहरूले देखेपछि मार्न पर्ने अरे, तर म उसको अगाडि परेर पनि उसलाई माया लाग्छ म प्रति, उसको र मेरो अनुहार मिलेछ बाबु, त्यही भएर मलाई मारेन त्यसले, अनि त्यसले जा भनेर भगाइदियो भन्नुभएको थियो कि। त्यस्तो तपाईँलाई पऱ्यो कि परेन भए कहिल्यै?
त्यसो त परेको थिएन बाबु।
त्यो चाहिँ मैले नयाँ जीवन पाएको भन्नुभएको थियो कि मलाई।
हो र।
तपाईँलाई त्यसरी लडाइँमा गएर आफ्नै वरिपरिका मान्छेहरू अरू मरेको देख्दा अनि आफू बाँचेर घर फर्कँदाखेरि कहिले नयाँ जीवन पाएको अनुभव हुन्थ्यो हुँदैन थियो नि?
अब फर्केर आउँदा नयाँ जीवन पाएको अनुभव त हुन्छ नि बाबु। त्यो यस्तोसम्म देख्यो, त्यो पाकिस्तानले भुटेर मरेको क्या, पाकिस्तानी नै मरेछ, इन्डियन पनि मरेछ होइन। त्यो मान्छे त ट्रकमा चाहिँ त्यो मुढो ल्याउँछ नि यहाँ काठको मुढो, त्यस्तै क्या, चाङ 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 चाङका चाङ।
काठका मुढाहरू खातै खात बनाएर।
फेरि त्यो आर्मी बस्ने ठाउँमा त क्याम्पमा त बङ्गुर पाल्ने चलन छ नि, त्यो बङ्गुरले खाएर फेरि पछि पछि बङ्गुरले के भने मान्छेको मासु खान पाएपछि बानी हुँदो रहेछ, जिउँदो मान्छेले नै मार्दैन क्या, त्यस्तो पनि देख्यो। भाग्न पर्ने क्या झन्, त्यसले त खाने कुरो के अरे मासु खान्छ, त्यस्तो पनि भयो बाबु, देखियो। त्यो बेलामा त बाँचेर आएको त ठुलो कुरो हो नि बाबु। थर्ड फोर्थ इयरको हो बाबु।
ए, तपाईँको सहयात्रीहरू कति यो धरतीमा हुनुहुन्छ होला, कति हुनुहुन्न होला, कति उहाँका सन्तानहरू हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो साथीहरू एउटा क्याप्टन टिकप्रसाद गुरुङ भन्ने यो कुन्जीको हो, ऊ यो पारीको हो, त्यो बित्यो। एउटा चाहिँ मोतीप्रसाद गुरुङ भन्ने कप्तान हो, त्यो पनि बित्यो। साह्रै राम्रो अवसरहरू थियो। मेरो इष्टमित्र पनि पर्छ एउटै पल्टनको, उनीहरू बित्नुभयो बिचराहरू।
उहाँहरू बिते पनि उहाँहरूको सम्झनामा के भन्न चाहनुहुन्छ?
उहाँहरूको सम्झनामा अब उनीहरू स्वर्गमा भयो भने राम्रै होस्। उनीहरूको छोराहरू छ, टिकप्रसादको छोरा त्यो केजिआरमा परेको छ के अरे, मलायामा कप्तान छ, एउटा छोरा सिपाही छ, अर्को क्याप्टन साहबको त छोराछोरी एउटा कलर छ क्याम्पमा, अर्को त थाहा छैन मलाई।
हुन्छ बा,
हवलदार महेन्द्र गुरुङको तर्फबाट थर्ड फोर्थ इयरको हालमा भर्ती भएर गएको केटाहरू र अफिसरहरूलाई शुभकामना छ भन्ने छु म।
सबैको राम्रो होस् भनेर कामना गर्न चाहनुहुन्छ।
सबैको राम्रो होस् भन्ने कामना गर्न चाहन्छु।
अनि अर्को कुरा, कहिले लडाइँबाट फर्केर आएपछि यहाँ नेपालमा होइन कि तपाईँको क्याम्पमा, जुन क्याम्पमा सम्बन्धित हुनुहुन्थ्यो तपाईँ, त्यही क्याम्पमा फर्केर आउँदा स्याबासी पाउने, पुरस्कृत हुने त्यस्तो अवसर पाउनुभयो पाउनु भएन नि?
म आफूले त पाइनँ, साथीहरूले पायो।
ए
कतिपय त राम्रो लडेको हुन्छ नि, तिनीहरूले त पायो नि, मानै पाउँछ। अब
अनि अर्को कुरा मैले फेरि यो थाहा नभएर सोधेँ, तपाईँहरू त इन्डियाको लागि त विदेशी सैनिक हुनुभयो, विदेशी नागरिक हुनुभयो, तपाईँ नेपालको हुनुभयो, उनीहरू इन्डियाको पनि त्यहीँको आर्मीहरू पनि हुन्छ, उनीहरू र तपाईँमा त्यतिखेर भेदभाव कस्तो हुन्थ्यो नि बा?
हो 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 भेदभाव त लडाइँमा त हुँदैन बाबु, जानै पर्छ, लड्नै पर्छ। जसरी हामी लड्छ उसरी उनीहरू पनि लड्छ।
यिनीहरू विदेशी हुन्, यिनीहरूलाई अगाडि पठाउनुपर्छ, हामी पछाडि बस्नुपर्छ भन्ने सोच हुन्छ कि हुँदैन थियो?
होइन, त्यो गलत कुरा हो, त्यो भन्दैन।
ए
आफ्नो आफ्नो पालोमा आफ्नो आफ्नो नम्बरमा जानै पर्छ। पल्टन हुन्छ भने आफ्नो आफ्नो पल्टन अगाडि गएपछि देशी पल्टन पछाडि बाँच्ने, गोर्खाली पल्टन अगाडि पठाउने भन्ने चलन हुँदैन, जानै पर्छ।
ए
त्यो मान्छेले त्यो गफ गर्छ, त्यो
मैले नबुझ्नेहरूले गर्ने गफ रहेछ त भनौँ न।
गलत कुरा हो, त्यो गलत कुरा हो।
ए
आफ्नो आफ्नो नम्बरमा जानुपर्छ।
त्यसपछि कति वर्ष भारतीय सेनामा सहभागी हुनुभयो तपाईँ?
म चाहिँ 15-16 वर्षमा, 16 वर्ष जतिको हो।
16 वर्ष त्यहाँ सेवा गर्नुभयो।
सेवा गर्यो।
तपाईँ 18 वर्षमा भारतीय सेनामा प्रवेश गर्नुभयो। त्यो पहिला प्रवेश गर्दा तपाईँको सेलरी कति हुन्थ्यो बा?
त्यतिखेर त कम्ती हुन्थ्यो,
महिनाको कति हुन्थ्यो?
महिनाको त्यस्तै 5-10 रुपियाँ त्यस्तै हुन्थ्यो।
अनि त्यो 16 वर्षपछि रिटायर भएर फर्कने महिनामा कति कति पुगेको थियो नि त्यतिखेर?
त्यतिखेर अलि धेरै हुन्थ्यो, 30-35 रुपियाँ हुन्थ्यो। पेन्सन चाहिँ म जमाजमी 35 रुपियाँमा पेन्सन आएको। 16.5 वर्ष नोकरी गऱ्यो। 16.5 वर्षमा पेन्सन चाहिँ महिनाको 35 रुपियाँ पाउँथ्यो।
त्यो बेलामा त्यो पनि ठुलो रकम हो नि।
त्यो चाहिँ ठुलै हो। आजकल चाहिँ 35,000 पाउँछ, त्यसले पनि ढिँडो खान पुग्दैन।
त्यो समयअनुसार सबै कुरा महँगिँदै गयो है।
हो,
त्यसपछि 16 16.5 वर्ष त्यहाँ सेवा गरेर नेपाल फर्कनुभयो।
फर्क्यो भयो।
त्यो बिचमा नेपालमा आउने जाने पनि विभिन्न छुट्टीहरूमा आउनुभयो जानुभयो।
हो,
छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी छोरा वहीँ पाखामै जन्मायो के अरे, एउटा छोरी। फेरि त्यही फेरि मैले त्यो नुपुरको दोकानमा शिलाङमा थियो म, शिलाङमा लिएर गएपछि छोरीले श्रीमती लगायो।
श्रीमतीलाई पनि वहीँ लानुभयो।
छोरी चाहिँ शिलाङमा जन्मेको मेरो
भनेपछि तपाईँको जम्मा छोरा एकजना छोरी एकजना मात्रै?
हो, नाम पनि शिला हो।
ए
अहिले दुइटै चाहिँ युकेमा छ।
दुईजना सन्तान जन्माउनु भयो। तिनीहरूलाई हुर्काउन पढाउन बढाउन कति गाह्रो भयो नि भयो।
पढाउनु त गाह्रो भयो नि बाबु। अब छोरालाई बुढा नीलकण्ठ पढायो के अरे, बुढा मुस्किलले लाएर भर्ना गर्नै गाह्रो हुन्छ त्यहाँ त, कोठै पाउँदैन क्या। अब छोरीलाई सेन्ट मेरी पढायो काठमाडौँ त्यहाँ।
त्यो बेलामा पनि त्यति नाम चलेका नेपालको हकमा त्यो बेलामा त ती स्कुलहरूमा चानेचुने मान्छेहरूले, अझ भनौँ न गरिबहरूले पढाउने सपना नदेखे पनि हुने ठाउँमा तपाईँले लगेर पढाउनु भएछ।
हो हो,
मेरा छोराछोरीलाई यसरी पढाउनुपर्छ, यस्तै स्कुलमा रोज्नुपर्छ, यी गाउँठाउँका स्कुलमा पढाउनु हुन्न भन्ने सोच कसरी आयो?
त्यो मैले पल्टनमा देखेँ क्या। त्यहाँ चाहिँ नि केजिआर स्कुल भन्ने हुन्छ क्या छुट्टै, अङ्ग्रेजीमा मात्रै पढाउने। त्यो केटाहरू आउँदाखेरि त्यो केटाहरू नै भर्ती भएर आउँछ पल्टनमा, तिनीहरू त छुट्टै क्या एकदम, ऊ त सिपाही जस्तो भने अफसर जस्तो लाग्ने क्या। होइन, पढाउनु पर्छ पढाउनु पर्छ रहेछ भन्ने क्या, छोराछोरीलाई पढाउनै पर्छ भन्ने मनमा लाग्थ्यो क्या। त्यसो भएर मैले राम्रै स्कुलमा लगेर हालेको बाबु।
त्यो 16.5 वर्षपछि भारतीय सेनाबाट अवकाश लिइसकेपछि गाउँमा आएर कतिको दुःख गर्नुभयो नि तपाईँले?
गाउँमा त उयो होइन, भैँसीको दुःख त बेसरी गरेर नि बाबु, गोरु धुवाउने गोरु जोत्ने, दुःख नगरेर खानै पाउँदैन।
आज 88 वर्षको उमेरमा आफ्नो जीवनलाई फर्केर हेर्दा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
अहिले ठिकै छ बाबु, भाग्यमानी नै भनौँ न। अहिले त खाइरहेको छ। कहिले कहिले म भन्छु बाबुबाजेको भाग्यले आशीर्वादले खाना पाएको भन्छु क्या। केटाहरू आउँछ नि कहिले कहिले खाना मजाले खान्छ के अरे, भाग्यमानी सम्झिन्छु बाबु। बसेर खाना पाइरहेछ, छोराले यो घर बनाइदिएको छ के अरे, यहाँ बसिराखेको छु मजाले, खाना जतिखेर खान मन लाग्छ उतिखेर खाएछ।
तपाईँ जस्तै बा आमाले मलाई भन्नुहुन्छ क्या, मैले छोरालाई धेरै दुःख गरेर हुर्काएँ, पढाएँ, बढाएँ, छोरीलाई पनि त्यस्तै गरेर हुर्काएँ, बढाएँ, पढाएँ, तर यो बुढेसकालमा म एक्लै छु, छोराछोरी विदेशमा छन्, मन दुख्छ भन्नुहुन्छ। तपाईँको मन दुख्छै दुख्दैन?
ए मन त दुख्छ बाबु, अहिले यहाँ म बिमार छु, अब यिनीहरूले मद्दत गरिरहेछ, किन छोराछोरी त यिनीहरू पनि हो नि, उनीहरू त आउनु नपाउने भयो। अब कन्डिसन नै त्यस्तो हुन्छ होइन, अब के गर्ने, मन त दुख्छ नि बाबु।
कहिले कहिले छोरालाई भन्नुहुन्छ भन्नुहुन्न?
भन्छ फोनमा अहिले भर्खरै त्यो यो मोबाइलमा त्यहीँ आउँछ नि, त्यहीँ कुरा गर्छ नि, किन टाइममा छुट्टी पाउँदैन के गर्ने भन्छ। अब पैसा पठायो भने पैसाको कुरोहरू पाउँछ नि, पैसा त पठाइहाल्छ।
यस मन अहिले खुसी छ
अब खुसी नै छ बाबु,
आफ्ना छोराछोरीबाट।
खुसी नै छ,
तपाईँको मन खुसी भयो जस्तै हाम्रै समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या बा।
दुखी त्यस्तो हुने भयो।
किन दुखी छ भन्दा उही अघि जस्तै छोराछोरी साथमा छैनन्, हुनेले पनि हेप्या छन्, खान दिया छैनन्, घर पनि बस्न दिया छैनन्। कतिका छोराछोरी छोरा बुहारीले, कतिले त बाबुआमालाई घर बस्न नदिएर आश्रममा लयो अरे, पठायो अरे, बाआमा आश्रममा छन् अरे, छोरा बुहारी घरमा रमाइलो गरेर बसेका छन् अरे भन्ने सुन्न देख्न पाइन्छ क्या बा।
हो,
त्यसरी पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ नि?
त्यो त नराम्रो कुरा हो। त्यो बुढाबुढीलाई त्यसरी आश्रममा पठाउने, अब चाहिँ घरमा मोज गर्ने होइन नि।
अनि अहिलेको आमा तपाईँको कान्छी श्रीमती, यो कान्छी श्रीमती ल्याउने परिवेश कसरी सिर्जना भयो?
कान्छी श्रीमती पहिले श्रीमती बित्यो के अरे, यही घरमा बित्यो। अब एउटा आइमाई त चाहिँदो रहेछ भनेपछि यो यसो खोज्यो, यो त यो मूर्ति खोलामा यो कमल गुरुङ भन्ने चिन्छ,
मैले ठ्याक्कै त चिनिनँ बा।
कमल गुरुङको बहिनी रहेछ, बिहा नभएर बसेको क्या धेरै वर्ष, करिब करिब 50 वर्ष जति बिहा नभएर बसेको रहेछ। यस्तो छ भन्यो, त्यहाँ हेर्न गयो, साथीहरूले भन्यो त्यस्तो छ भनेको अरे।
अनि ल्याउनु भयो।
यो मन्त्री लक्ष्यबहादुरको भाइ छ नि, त्यो भुषाजुले नि भन्यो कि यस्तो छ साला, स्वाति चाहिँ त्यो केटी ल्यायो हुन्छ भनेको अरे, देखाएको उसैले हो। त्यसो गरेर बिहा गरेर ल्यायो भयो।
त्यो आमा चाहिँ पहिलो श्रीमती कति वर्षमा बित्नुभएको?
पहिलो श्रीमती त करिब करिब 70 वर्षमा बित्यो।
उहाँको उमेर 70 वर्ष भएको थियो।
हजुर,
भन्नाले केही रोगले, केही अचानक त्यस्तो केही के भएर बित्नुभएको?
रोगी थियो बिचरा, बित्यो।
तपाईँले त माया गरेर ल्याएको श्रीमती
एकदम
होइन, माया प्रेम बसेरै सन्तान जन्माएर ल्याएको श्रीमतीलाई गुमाउँदाखेरि मन कस्तो भएको थियो नि?
हो, एकदम दुखी हुन्छ नि बाबु,
र आफैले रोजेर ल्याउँदा त अलिकति फरक हुने हुन्छ कि भनेर सोधेको भए।
धेरै धेरै फरक नै, त्यो त एकदम भए डिफ्रेन्ट हुन्छ नि, धेरै फरक हुन्छ नि।
यो जीवन के रहेछ बा?
जीवन एउटा खेल रहेछ बाबु, केही होइन यो, नाटक हो यो।
यो जीवनमा कहिले रुन परे परेन नि बा?
कति हो कति बाबु, त्यसो मौका त पर्छ नि। आमा मर्दा रोयो, श्रीमती पर्दा मऱ्यो,
आफ्नाहरूलाई गुमाउँदा बाहेक दुःख परेर मन दुखेर रुन परे परेन नि?
त्यस्तो त छैन बाबु,
त्यस्तो परेन।
परेन।
त्यसो भए तपाईँको यो 88 वर्षको जीवनमा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु भयो भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको दिन
त्यो त लडाइँमा त्यो खाना नपाएर 2-3 दिनसम्म खाना नपाउँदा भोकै हिँड्नुपर्छ नि, त्यो हो सबभन्दा दुःखको दिन।
अनि सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन त छुट्टी आउँदाखेरि हुन्छ मजा। फलानबारी झोला बोक्यो, एउटा थोत्रो डेरे नि भेट्ने, गीत गाउने हो कि, त्यो बेलामा खुसी हुन्छ बाबु।
अहिले राति सुतेको बेलामा कहिले कहिले मान्छेको शरीर हो, निन्द्रा नलाग्ने, चट्टिपट्टि हुने हुनसक्छ। त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
त्यति बेलामा खोइ अब त्यस्तै हो बाबु, चुप लाएर सुन्ने हो,
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ?
त्यो त याद आउँछ बाबु।
अब इच्छा के छ नि?
अब इच्छा त केही छैन बाबु, अब त बस्ने खाने काल पर्खिने, अब त्यति हो।
त्यो काल पर्खने अलावा हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो बा।
हो
एक दिन म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ।
हो,
यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो सुन्न पाएँ भन्ने कुरा छ कि छैन नि इच्छा?
त्यो त इच्छा त हुन्छ नि बाबु।
के छ बा त्यस्तो?
त्यो त इच्छा त अब हाम्रो देशमा एकदम यो भ्रष्टाचारहरू निर्मूल भएर केही न केही दुखी गरिबले अलिक काम गऱ्यो भने खुसीले खान पायो भने त्यो त सुहाउँछ बाबु मलाई।
यो देशको कुरा गरिहाल्नुभयो, भ्रष्टाचारका कुरा ल्याइहाल्नुभयो। तपाईँ पुरानो पाको मान्छे 88 वर्षको, तपाईँलाई तपाईँका पालाका नेताहरू र अहिलेका नेताहरूमा कस्तो लाग्छ नि भा?
मेरो पालोको नेताहरू त ठिक थियो नि बाबु। म जिल्लाको सभापतिसम्म लडेको 38 सालमा, त्यो यहाँ सल्यानको रमेश पौडेल भन्ने थियो, त्यसले जित्यो। एउटा यो पैदमको रमेश भट्टराई, त्यो पनि लडेको थियो, त्यो हार्यो, म सेकेन्ड भयो। त्यो बेलामा नेताहरू लक्ष्यबहादुर भयो, गमबहादुर भयो, तिनीहरू थिए, ठिकै थियो।
त्यस तपाईँले रोज्न पऱ्यो भने अहिलेका रोज्नुहुन्छ कि तपाईँको बेलाका रोज्नुहुन्छ नेताहरूमा?
मेरै टाइमको नेता रहेछ नि बाबु।
त्यसो भए तपाईँ पनि केही न केही समाजसेवा गर्नुभएको त्यो बेलामा होइन? अनि मैले सुनेअनुसार तपाईँको बुवा पनि बा पनि त्यो बेलाको प्रधान पञ्च हुनुभएको।
हो।
अब म तपाईँभन्दा अलि सानो उमेरको भएँ, अब मैले पनि भन्ते सन्ते गरेको कुरा चाहिँ तपाईँसँग सापट्टि लिएर सोध्छु क्या। पहिला पहिलाका प्रधान पञ्चहरू शोषक हुन्थे, अलि अरूलाई दबाउँथे भन्ने धेरै सुनेको थिएँ मैले। तपाईँको बुवा पनि प्रधान पञ्च, तपाईँको बुवा कस्तो हुनुहुन्थ्यो तपाईँको नजरमा?
हो, हाम्रो बुवा त एकदम बाटोघाटो बनाउने, पानी ल्याउने, जनतालाई सुख कसरी हुन्छ भनेर काम गर्नेवाला थियो। 3 पटकसम्म भयो प्रधान पञ्च, राम्रो थियो। नेपालको सिपाही हो, रिफलको, नेपालको कुरा पनि केही बुझ्ने, राम्रै थियो बुढो। रिफल भन्दाखेरि मैले चिन्दिनँ नेपालको कुरो, हाम्रो बुढाले राम्रो काम गरेको हो।
तपाईँको बा 3 पटक चाहिँ प्रधान पञ्च हुनुभयो। अनि अघि नै तपाईँले भन्नुभएको छ प्रधान पञ्च भएको मान्छेले पनि बिहान उठेपछि खेत जोत्न जानुहुन्थ्यो, खेतमा काम गर्नुहुन्थ्यो, आफ्नो परिश्रम आफै गरेर खानुहुन्थ्यो भन्नाले स्वाभिमान हुनुहुन्थ्यो।
जान्थेँ। हो हो, स्वाभिमान हो।
अहिलेका हेर्नुहोस् त बा, अहिले एक चरण 5 वर्ष वडाध्यक्ष भयो भने अनि त्यसपछि रिटायर भयो भने अनि कार चढेर हिँड्छन्, त्यो आफूले हिजो गरेका कामहरू बिर्सन्छन्।
हो,
यस्तो देख्दा मन कस्तो लाग्छ नि बा?
खिन्न हुन्छ नि, खिन्न हुन्छ नि बाबु।
किन यस्ता भयो होला अहिलेका नेताहरू, अहिलेका मान्छेहरू?
त्यही त नि, किन यसो भयो होला, किन सुध्रिन्न, किन दुःखी गरिबलाई हेर्दैन। अब हामीहरू त दुःखी गरिब छ नि बाबु, हामीभन्दा गरिब पनि छ यहाँ, थुप्रो छ।
अब म अन्त अन्ततिर छु बा। तपाईँ र म अघिदेखिकै कुरा गर्दा विभिन्न रोदीका कुराहरू आए, माया प्रेमका कुराहरू आए, सङ्घर्षका कुराहरू आए, लडाइँका कुराहरू आए। अब यत्तिका कुरा गरिसकेपछि मलाई दर्शकहरूले फेरि के भन्नुहुन्छ भने, त्यहाँबाट हेरिराख्ने दर्शकहरूले, यो बाले त्यति धेरै पटक रोदीमा गएको, माया प्रेम गरेको, त्यसरी नै माया प्रेम गरेर विवाह गरेको मान्छेले किन गीत गाउने भनेन, त्यो बेला बाले कस्ता गीत गाउनुहुन्थ्यो भनेर उहाँहरूको इच्छा हुनसक्छ। तपाईँले त्यो बेला कस्ता गीतहरू गाउनुहुन्थ्यो बा?
त्यो बेला गीत त अर्कै हुन्थ्यो बाबु,
अलिकति सुनाइदिनुहोस् न बा।
सालेजीहरू हुन्थ्यो,
जे हुन्छ तपाईँलाई अहिले जे आउँछ अलिकति एक दुई लाइन भए पनि त्यो बेलामा कस्तो भाका हुँदो रहेछन्, कस्ता शब्द हुँदो रहेछन्, मेरो पनि इच्छा, दर्शकहरूको पनि इच्छा हो।
त्यो बिखटे भन्ने हुन्थ्यो कि बाबु, रातिभरि कोठामा बसेर गाउने गीत। त्यो गीत खोइ अब अहिले त मलाई यति आउँदैन अहिले।
जुन आउँछ त्यही, यही भन्ने छैन, त्यो बेलामा गाउने जुनसुकै गीत भए नि हुन्छ बा, चाहे छोटा हुन् चाहे लामा हुन्, तपाईँलाई आएका कुराहरू चाहिँ थोरै सुनाइदिनुहोस्। बाले त्यो बेलाका कुराहरू अलिकति गीतहरू भनौँ न, अब अहिले अलिकति बुढेसकालले गर्दा पनि अलिकति त्यो बेलाको भाकाहरू घाँटीले लय दिन नसक्ने, स्वर पुर्याउन नसक्ने ती विभिन्न कारण हुन्छन्, ती कुराहरू हामीले पनि बुझिदिनुपर्छ। तपाईँका 88 वर्षका कुरा एकछिन बा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो होइन बा? यसो मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँकै छोरा राजबहादुर गुरुङ मार्फत चाहिँ तपाईँलाई भेट्न पाएँ, तपाईँलाई भेटेर मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
एकदम खुसी लाग्यो बाबु।
खुसी लाग्यो?
हो
त्यसो भए बाको मन खुसी छ भन्नुभएको छ, अझै खुसी हुनुहोला। बाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हो।
88 वर्षको बाले मलाई पनि आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न बा।
र तपाईँ चाहिँ नि अब अचानक मेरो घरमा आइदियो बाबु, मेरो इन्टरभ्यू लियो, यसमा साह्रै खुसी छ।
हजुर हजुर हजुर,
तपाईँको जिन्दगीमा एकदम राम्रो मात्रै होस् बाबु, नराम्रो काम नहोस् भन्ने आशीर्वाद दिन्छु बाबु।
हस्, हुन्छ बा, आजलाई छुट्छु बा, नमस्ते बा।
ल हुन्छ बाबु, नमस्ते बाबु।